सेवा हौवा। आज चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनीहरूको
र त्यसपछि हाम्रो रहेको छ देउसी भैलो खेल्ने सम्बन्धमा। यो देउसी भैलो खेल्ने सम्बन्धमा चाहिँ सबैजनाले सल्लाह गर्नु है, कसैले जान्दाखेरि चाहिँ राम्रो हुन्छ,
बैठक, मासिक बैठकमा हामी सबै भेला भएका छौँ।
खेल्दाखेरि चाहिँ राम्रो हुन्छ होइन।
रातो।
हामीले अहिले यो चाहिँ हामी दिदीबहिनीले छलफल गरिराखौँ, अनि त्यसपछि फेरि हामीले स्वतन्त्र नागरिक समाजसँग पनि विष्णु याखा बहिनी।
धन्यवाद हाम्रो एसडिबी ग्रुपका सहसचिव सम्झना चामलिङ बहिनीलाई। यहाँ उपस्थित अग्रज दिदीहरू, बहिनीहरू र हाम्रो एसडिबी ग्रुपका सदस्य अध्यक्ष दिदीलाई अनुमति माग्दै म थोरै केही कुराहरू राख्न चाहेँ। सबैलाई नमस्कार पनि भन्न चाहेँ। हाम्रो धेरै कुराहरू पहिलादेखि गर्दै आएका छौँ। कति एउटै कुरा सधैँ भनिरहने नभन्नु होला, भनिरहनुपर्छ, सुनिरहनुपर्छ, तब सिकिन्छ। त्यसैले गर्दाखेरि एउटा कुरा अघि पनि सम्झनाले भनिसक्नु भएको छ। हाम्रो यो स्वास्थ्य शिविर आउनुभएको छ, कहाँ राख्ने कहाँ बस्ने भन्ने कुरामा हामी चारजना गएका थियौँ नगरपालिकामा बोलाएर। हामीले यही याखाचुमा भवनमै अलिक सजिलो हुन्छ होला भनेर हामीले यहीँ माग गरेका छौँ। यो चाहिँ हामीले यही आउँदो मङ्गलबार राखेका छौँ। मङ्गलबार ठिक 10 बजीदेखि 3 बजीसम्मको समयमा हाम्रो यहाँ सबै दिदीबहिनीहरू आइसक्नु होला। किनभने हामीले रोग भनेको साँचिराख्नुहुन्न, आफ्नो जिउमा रोग के छ त्यो पनि थाहा भइराखेको हुँदैन। त्यो भएको भएर हामीले निःशुल्क जाँच गर्नु पाउँदाखेरि हामी जाँच गरौँ, सबैजना आइदिनु हुन अनुरोध गर्दछु। अनि अर्को कुरा, हाम्रो ज्येष्ठ नागरिक पार्क बनाउन पाएका छौँ। हामी एकदमै धेरै खुसी हुनुपर्छ, किनभने त्यो ठाउँ भनेको यस्तो ठाउँ रहेछ कि एकदमै हामीले जिन्दगीमा सबैभन्दा ठुलो त्यो पुण्यको काम हुनेछ जस्तो लाग्छ मलाई। किनभने त्यही बाटो पहिला हाम्रो आमा बुवाहरू, बाजे बोजूहरू हिँडिराखेको ठाउँ, सिधै भन्दाखेरि भोक भोकै अब जुत्ता खाली जुत्ता हिँडेको ठाउँ भएको भएर त्यही ठाउँमा हामीले बनाउन पाउँदा एकदमै खुसी हुनुपर्छ। र त्यसमा हामीले व्यवस्थापनमा त अब खटिएको त छैनौँ, तर पनि हामी कहिलेको कहिलेको बस्छौँ। त्यसमा हामीले केही कमी कमजोरीहरू हामी प्लेट, चम्चा, भाँडाकुँडाको अभाव भइराखेको हुँदा केही बहिनीहरूले हेरिरहनु भएको थियो, देखिराख्नु भएको थियो। त्यसले गर्दाखेरि उहाँहरूले भीममाया बहिनीले प्लेट र चम्चा दिनुभएको छ। र आज एकजना लक्ष्मी राई बहिनी धरान 10बाट उहाँले भाँडा, कराई, डाडु, पन्यौँ, ग्लासहरू दिएर सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी धेरै एकदमै धन्यवाद दिन चाहन्छौँ। र यति भन्दै म अझ यति भन्न चाहेँ, हाम्रो नगर प्रमुख सर पनि आइसक्नु भएको छ, उहाँलाई उठेर जोरदार तालीले स्वागत गर्न चाहन्छु। र यति भन्दै म यति भन्न चाहेँ, बिदा माग्नु चाहेँ। धन्यवाद, नमस्कार, जय धरान।
धन्यवाद हाम्रो विष्णु याखा बलिङ दिदीज्यूलाई। र हाम्रो लौ प्रमुखज्यू आइसकिसक्नुभएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अर्को हाम्रो एजेन्डातिर जाउँ र हाम्रो खर्चको आय व्यय सम्बन्धमा चाहिँ हाम्रो कोषाध्यक्ष कमला लिम्बूज्यूलाई खर्च आय व्ययको
कम्मर माथि मात्रै खिच्नु, मेयरको फेरि यो उसमा जान्छ होला नि।
विवरण सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यो पुरै खिच्ने बदमासीहरूले साह्रै उनीहरू पाउँछ र नि।
यहाँ उपस्थित मेयर सर, अग्रज दिदीहरू, मेरा सहकर्मी साथीहरू, बहिनीहरू सबैलाई नमस्कार। यो हाम्रो वार्षिक छलफलमा चाहिँ हामीले यो आय व्यय कति भयो महिनाको त्यो सुनाउने गरेका छौँ। त्यही अनुसार हाम्रो यो भदौ महिनाको चाहिँ भदौ महिनामा हाम्रो जम्मा 8जना दिदीबहिनीहरू नयाँ जोडिनु आउनु भएको छ। 8 3 2400 छ इन्कम। त्यस्तै हाम्रो खर्चमा चाहिँ हामीले बस्ने बस्दा हल खर्च अनि खाजा यो गर्दाखेरि हाम्रो 4600 खर्च छ। त्यो सबै जोडेर घटाएर अहिले हामीसँग बजेट भनेको 1,14,235 रुपियाँ छ मसँग। त्यति नै हो हाम्रो, त्यति नै भन्न चाहेँ। अनि यहाँ अलिकति बुद्धचोक धरान 18 वार्डको उहाँ चाहिँ मेरो भेनाजु हुनुहुन्छ र एकदम यो हाम्रो सबै संरचनाहरूमा एकदम सपोर्ट गर्नुहुन्छ। उहाँले चाहिँ यो दिदीबहिनीहरूलाई खाजाको लागि आज मैले चाहिँ खाजा अब के खाजा भन्दा पाउरोटी र चिया बनाउँदै थिएँ, अनि लु अब तिमीहरूलाई खाजा खाऊ भनेर 10,000 रुपियाँ दिनुभएको छ। यो पैसा चाहिँ म
ताली ताली ताली।
अध्यक्षज्यूलाई दिन चाहन्छु।
भेनाले दिनुभएको अरे। दाजुलाई विशेष धन्यवाद भनिदिनु।
हुन्छ, भन्छु अहिले हामी।
यत्रो सम्झेर 10,000 दिनुभएको छ होइन।
धन्यवाद कमला लिम्बूज्यूलाई, ए कमला राई, सरी माफ गर्नुहोला।
राई राई।
र हामीलाई खाजाको लागि सहयोग पनि प्राप्त भएको छ। उहाँलाई हामी सम्पूर्ण स्वतन्त्र दिदीबहिनी समूहबाट चाहिँ हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो बजेट चाहिँ एकदमै थोरै भएको कारणले हामीले खाजाहरू पनि हामी आफै व्यक्तिगतबाट यताउता गरेर गर्ने गरिरहेका छौँ। सायद यही उयो देखेर होला हामीलाई खाजा पानी सहयोग गर्नुभएछ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो यहाँनिर अग्रज दिदीलाई चाहिँ हिरामाया गुरुङ दिदीज्यूलाई चाहिँ आफ्ना केही भनाइहरू राखिदिनु हुन म यहाँ निम्ताउन चाहन्छु। हिरामाया गुरुङ।
मेरो नमस्ते सम्पूर्ण मेरो प्यारा प्यारा दिदीबहिनी, दिदी त छैन होला सायद, बहिनी, मेरा छोरी नातिनीहरूलाई मेरो धेरै धेरै धन्यवाद। र यहाँ पाल्नुभएको उपस्थित हुनुभएका हाम्रा पार्वती राईज्यू, अध्यक्षज्यू, विष्णुज्यू अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। र म हिरामाया गुरुङ तर्फबाट म धरान 13मा बस्छु। र अरू हेर मेरा दिदीबहिनीको अनुहार कति राम्रो, अलि थोरै पो भयो आज, कति राम्रो देख्दा कति खुसी लाग्छ दिदीबहिनीको यत्रो माया पाउँदाखेरि। यत्रो दिदीबहिनीको माया पाएँ मैले, श्री मेयर हर्क साम्पाङज्यूको तर्फबाट नै धेरै धेरै धन्यवाद उहाँलाई र उहाँकै तर्फबाट हामीले यहाँ एकदम माया पाइराखेका छौँ हामीले। र यहाँ हाम्रो नगरपिता श्रमपिता नगर प्रमुखलाई धेरै धेरै धन्यवाद। यहाँ पाल्नुभएका यत्रो काम छोडेर भए पनि यहाँ पाल्नुभएको धेरै धेरै यहाँको अभिवादन, मेरो हृदयदेखि नै मेरो नमन चाहन्छु। र यहाँ अरू जे भन्दा पनि जसो भन्दा पनि यहाँ सम्पूर्ण हामी यो दिदीबहिनी जोडिनुमै मेयर हर्क साम्पाङज्यूकै नै मार्फतबाट हो। हामीले जति अवसर पाइरहेको छ जहाँसुकै अब हामी काममा हिँड्छौँ र उहाँकै तर्फबाट नै काम गर्नु हामी अघि सर्नु पाइरहेका छौँ। चिनाजाना माया ममता र अरू भन्दा पनि अब सम्पूर्ण भन्दा पनि हाम्रो देशमा, अब देशमा हाम्रो ठाउँमा भन्दा पनि तपाईँहरूले धेरै बुझ्नुपर्ने कुराहरू पनि छ। हाम्रो बिदाई चल्दैछ र जे भए पनि अब हामी त अब राजनीतिको त र जान्दैन नै, तर पनि जे जस्तै भए तापनि हामीले जति पनि अघि सरेको कुराहरूमा पछि कहिले हट्नु हुँदैन। हाम्रो पाउदार हाम्रो अधिकार चाहिँ हामीले बोलेरै छोड्नुपर्छ, म यही भन्न चाहन्छु। र सबैलाई अब दसैँ तिहार र तिहार दसैँ तिहार छठ पर्वको शुभकामना तपाईँहरूलाई धेरै धेरै शुभकामना। फलोस् फलोस्, तपाईँहरूले यही दुध भरै हिँड्नु पाओस्, हिँड्नु परोस् र हामीहरू एकदम माया पाओस् हामीले। र म अग्रज भए पनि तपाईँहरूको लागि म घोक्रोमा सास हुँदैन र धरानमा पार्न हुँदैन, तपाईँहरूको साथ दिन्छु। म मेरो यस्तै भए पनि म सकेसम्म चाहिँ तपाईँहरूलाई साथ दिन्छु। र तपाईँहरूले कहिले पनि आफ्नो कामलाई अधुरो नछोडिकन हामीले एकदम सफल पारेर हिँड्नुपर्छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। र हामीलाई म हाम्रै देशको 72जना हामीले गुमाएको छौँ यसपालि। र त्यसको लागि बिखुसी अब दसैँको शुभकामना भन्दा पनि बालाका नानी 10-12 वर्षको नानीहरूको दिदीहरू हातले लिएर हिँड्दाखेरि र त्यस्तो बालाका नानीहरूलाई हाम्रै मेरै छोराछोरीले मेरै नाति नातिनालाई दाँतकोली खडा गर्दाखेरि अलिकति दुःख लाग्छ। र मलाई चाहिँ एकदमै दुःखको एकदम दुःख लाग्छ। त्यसो गर्दाखेरि हात हातमा दिदीहरू लिएर हिँड्दा 72जना गुमायौँ हामीले यसपालि। र यो बिदाईले गर्दाखेरि र यो तपाईँहरूले बुझ्नुपर्छ। मलाई त्यति राम्रो लागेको छैन होइन, आँसु आउँछ। अब धेरै धेरै धन्यवाद तपाईँहरूलाई यहाँ उपस्थित भएकोमा। र अब सबै उपस्थित दिदीबहिनीहरू मेरो धेरै शुभकामना। म यही भन्दै म हिरामाया गुरुङ यति भन्दै तपाईँहरूलाई शुभकामना दिँदै यति बोल्छु चाहन्छु। र अब के गर्नु, अब नानीहरू अब त्यत्रो मरिरहेको छ, अब त्यस्तै अब के गर्नु त होइन, अब हामीले खप्नै पर्छ। र धेरै धेरै धन्यवाद तपाईँहरूलाई।